बनाउन छ। एउटा यो के गरेर चौडा।
खै खै, छड्नु छड्नु छड्नु, म त बिर्स्याएको, सरी मम्मी। कस्तो यार, तरकारी त यसरी उठाउनु परेको छ नि। Hello everyone, welcome back to my new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ, यानि कि हामी म सबै सन्चै आरामै छौँ। अहिले म बिहानै चाय लिन जाँदैछु है। आज हिजोदेखि हिजो फेरि पानी आयो, यतातिर भयङ्कर ठुलो पानी आयो, त्यही भएर राति लाइन गयो। राति गर्मीले कसो मरिएन गाइस, लास्टै गर्मी। अहिलेसम्म बिहानसम्म लाइन आएको छैन। अनि बुवाले उठेर नुहाइधुवाइ गऱ्यौँ, यताउता ब्रुस सबै गरेर बुवाले पूजापाठ गरेर टिको पनि लगाइदिनु भएको छ, ट्याक्कै हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि उठेर बुवाले चाय लिनु जा भन्नुभयो, अनि त्यही भएर चाय लिन जाँदैछु। अहिले म बाटोमा छु। अनि चाय लिएर आउनु पर्ला, गर्मी बढिसकेको छ यार रातभरि यार। आज हिजोको रात लास्ट गाह्रो तरिकाले बित्यो, भोक अथाह लागेको छ यार। वहाँनिर यहाँनिर 1-2 बजीतिर खाइन्छ, वहाँ भन्ने हो भने 9-10 बजीतिर खाना खाइया हुन्छ। लास्ट पानी पर्नु लास्ट गाह्रो भइरहेको छ यार यतातिर। तर बिहान सीताको लागि जुस सुस लगिदिएँ, केरा सेरा लगिदिएँ। अब सीता अलिकति बिमारी छन् होइन, उनले त खाना अलि पाउँछिन्, आफूले त बिमारी होइन, हट्टाकट्ठा मान्छे। बुवाले खानै दिनुहुन्न यार, तैँले खानै होइन, बुवाले सीताले खाने हो, सीता बिमारी छिन्। अन्त जुस ल्याउनु दिन्छ यार, केरा ल्याइदिनुहुन्छ मलाई, जाति देशी एउटा दिनुहुन्छ यार। 30 रुपियाँ की थोड़ी ज़्यादा चाय प्याक कर दो इसमें।
इसमें?
देखो, हाँ इसमें हाँ थोड़ी ज़्यादा, चुल्ला होना चाहिए पूरा, इतनी इतनी भर भर के, ठीक है?
थोड़ी ज़्यादा चाय? ठीक है, कितने की है?
80।
हाँ ठीक है, तो एक और दे देते हैं।
चलो चलो जल्दी, मुझे भूख लग रही है चाय की।
ठीक है। भूख लग रही है चाय की?
हाँ, चाय की।
हाँ तो बना दे रहे हैं चाय, भूख लग रही तो।
अभी अभी आया क्या आप?
हाँ अभी आए।
ओ
उसको बता देना अपने लड़के से, हम कल रात में ले गए थे रात।
कितना टाइम लगेगा आपको?
हाँ।
5 मिनट।
5 मिनट।
जल्दी करो फिर, जल्दी करो, फास्ट। 5 मिनट लगेगा तो 2-3 मिनट लगाओ अभी, क्योंकि जल्दी करना है ना इसलिए।
ठीक है ठीक है।
भर्खर आएर चाहिँ यो अब एकछिन बस्नु नै पर्यो। यतानिर यत्र यत्र बिल्डिङहरू छ यार, क्या हेरी हेरी रौ लाग्ने। हाम्रो गाउँठाउँमा कहिले हुने हो, हाम्रो गाउँमा है फेरि अन्त भने होइन, अन्त त छ फेरि हाम्रो देशमा नभएको होइन। यी चाय लाइन अझै आएन नि, हिजो त कस्तो दुःख गरी गरी सुत्यो पुरै लाइन नभएर।
मैले त केही चाल पाइनँ, केही चाल पाइनँ।
यिनी रातभरि सुतेको छैनन्, कहिले मलाई यता ढेकुल्छन् कहिले उता। बुवा त झन् आनन्दले पुरा आनन्दले सुत्नु भएको छ। लाइन नआएर कस्तो दिमाग खराब भयो के यो लाइनले गर्नु गरे। आज हिजो राति पानी आयो, हिजो धेरैको पानी आयो होला, सर्ट भयो होला नि मम्मी कतै?
के सर्ट भयो होला।
मेरो मोबाइल पनि खिचाइदिए।
चाय पनि एकदम हाफ हाफ हो गएर फेरि 30 30 30 रुपियाँको ल्यायौँ। अब किन सिलिन्डर महँगो छ नि त, त्यही भएर सिलिन्डर महँगो रे ग्यास महँगो छ।
मात्रै छ गिलास।
3वटा मात्र दियो कि 3 कप भने तिन मात्र, एउटाले अर्को गिलासमा खाऊँ नि त। भयो, कार्यक्रम सुरु भयो। चाय पिउ, जुस पिउ, जुस पछाडि पेरेन बुवा यिनलाई जुस भन्दा त बिहान केरा ल्याइदिए भए ठिक हुन्थ्यो। मैले केरा ल्याइदिउँ कि भनेको थिएँ। केराले पेट पनि भरिन्छ के र बुवा, अनि त्यसले त्यही भए ठिक हुन्थ्यो।
बिहानै मैले त्यही भनेको
ठिकै छ, केही छैन। चाय पिउनु बुवा थोरै।
यो त चिसो भइगएछ त यो त।
मैले तातो उमाले 5 मिनट बसेर ल्याएँ मैले त उमालेर। खाउ खाउ चाय पिउ के, चाय पिउ। अब यति बिहान चाय पिउन पर्यो। मैले खासै चाय त पिन्न, मैले चाय त खासै पिन्न, घरौदारी पिन्न त्यो कालो चाय। यहाँ त फेरि अब दुधको चाय हो, त्यो पनि मुट दुखिरहेछ बिहान बिहान बिहान। यस बेला उहाँ खाना खाइन्थ्यो लगभग 9 बज्न लाखा उहाँ खाना खाइन्थ्यो। यहाँ बल्ल चाय पिउन लागेको छ। यहाँ लास्टै त्यो यहाँको बानी पर्नु लास्ट गाह्रो। यहाँ 2-3 बजे खाइन्छ, 1-2 बजे। उहाँ त 2-3 बजे त नास्ता खाइन्छ दिउँसोको होइन। बुवाले खाएर नि भ्याइगयो फेरि पुरै।
आज लायक छैन, त्यहाँ सेब्बर खान्छु।
मम्मीले पिउनु है।
मैले पिइरहेको छु।
तिमीले पियो? खै खतम गरिदिया?
नहीं कर दिया।
हाफ हाफ हो नि फेरि यो त सबै। 30 रुपियाँको कति?
तिन गिलासलाई 45 रुपियाँ पर्छ भन्थ्यो, म 30 रुपियाँ मात्र 30 रुपियाँ गर्दो ज्यादा गर्दो भनिदिएँ।
15 रुपियाँ कम।
त्यही पनि अन्त चार कतिजना थाहा छ, मम्मी अनि म अनि सीता अनि बुवा अनि अर्को दाइ उता हुनुहुन्छ। गाइस अहिले हामी ड्युटी जाँदैछौँ।
आज
मेरो बुवा हेर्नुहोस्, मेरो बुवाको यो फेभरेट टोपी, कुन टोपी हो, के टोपी भन्छन् यसलाई?
यो चाहिँ नि यो के टोपी भनेर भनेपछि यो चाहिँ नि मन्त्रीको टोपी हो।
हजुर,
हेर नयाँ सरकारबाट चाहिँ नि मिलाएको हो कि यो
तपाईँलाई स्पेसल, ए तपाईँलाई कोरियर गरिदिए यहाँ,
स्पेसल बालेन शाहले पठाइदिएको हो, अनलाइनबाट पठाइदिएको।
कोरियर गरिदिए। ए ल ठिक छ ठिक छ। मेरो बुवा यो ड्रेस, टोपी, चस्मा, निधारमा टिकी, ब्याग, आहा ठिक छ। जे होस्, मेरो बुवा तपाईँहरूलाई कस्तो लाग्छ? म त अब के भनौँ र होइन, ठिकै छ। अनि मम्मीहरू यता आउँदै हुनुहुन्छ। ड्युटी जा रे हो, आज त भाँडा धस्कान आएँ।
होइन, किन भाँडा माझौँला र? आज त मोमोज बनाउन छ,
के अरे अरू के के बनाउनु छ आज?
मोमोज पनि बनाउनु छ, रोल पनि बनाउनु छ कि के छ खानु
ए ल सँगै बनाउँला है, अस्ति जस्तै हिजो जस्तै। ल सीतालाई पनि सिकाउने आज त मम्मी, ल
हुन्छ सिकाउँला।
सीतालाई गर्ने ल।
ओके।
चलो अब सब काम हामीले हुँ गरेर गर्छौँ। आज सीतालाई पनि सिकाउँछौँ। टक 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 टक।
यो राजेश हिते आउँछ, बता दिया यहाँ खडे।
को मे ल जाऊ जाऊ, ल चलो जाऊ जाऊ जाऊ। म आज चाहिँ स्कुटीमा जान्छु है। ए चलो सही हो। लाउनु मम्मी एकछिन रुक्नु, एकछिन आउनु आउनु
वाक्क पार्ला है,
राम्रोसँग।
वाक्क पार्ला, वाक्क पार्ला।
ल त्यो लगाउनु त बुवा
कम्प्युटर पनि लगाउनु।
कन्टेनर यसमा हाल्नु त, यसमा हाल्नु, यसमा त्यो सबैमा हाल्नु, टिस्यु सिस्यु सबै कहिले हुनु। चलो अब सिधा चलो। म चाहिँ स्कुटीमा आएँ। ए पुरै पानी आएर रहेछ क्या यहाँनिर, हेर्नु त। पानीले हिजो रुममा लाने आएको छैन, मोबाइलमा चार्जर पनि छैन। सुस्त है, सुस्त है बुवा, सुस्त निकाल्नु बलफ हेर्नु होला है।
माथि गराउनु भएको रहेछ आज त।
ल बुवा, ल
किन त्यस्तो गर्ने?
बस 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 बस। अब अनि एक मिनट एक मिनट एक मिनट एक मिनट, रुको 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 रुको। यसको खुट्टा खोइ मम्मी, यहाँ भित्र छ, भित्र। अब यो लगाउनु पर्छ के, लड्किन्छ यार जुत्ता। अब पाङ्रावाला प्रयोग गर्नु पर्यो जस्तो छ भनेको छु मैले। जे होस् गाइस, हाम्रो अस्ति कुर्सी भाँचिएको थियो नि, कुर्सी यो मध्ये आएको छ ल, यो मध्ये भित्र पनि छ, भित्र पनि
हाँ, भित्र है क्या?
ये कितना कुर्सी लिया था? गिन ले। 10। अच्छा चलो ठीक है, फिर 10वटा कुर्सी ल्याए है, 10वटा। यो मध्ये ठिक छ। अस्ति हामीले खोज्दा खोजेर कहीँ पनि मन परेन, अनि आज यो मध्ये तर ट्याक्कै चल्दो रहेछ। बस ल बबाल भयो। अब यो पङ्खा चाहिँ यहाँनिर हुन्छ, यहाँको आउने ग्राहकहरूलाई सर हलाएर लगभग हाम्रो सबै तयार भइसकेको छ। कुर्सीहरू नयाँ आएको छ 10वटा, अनि अरू अरू चाहिँ हुँदैछ है। अनि तपाईँहरूको अब भित्र आज सामान बनाउनु छ धेरै। हो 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 हो, पसललाई ढोक गर्नुपर्छ कि सुरुमा।
उता देखा
ठिक छ, झाडु लाउने होला। अब फेरि चार्जर छैन, सबभन्दा त चार्जर लगाउनु पऱ्यो एकछिन नि बुवा, तपाईँको पनि छैन नि चार्जर। गाइस एउटा मेरो दोस्त छ क्या यहाँनिर, एउटा एकदम मिल्ने, मैले कुरा गर्थेँ नि कहिले के खानिदिन्छ कहिले के खानिदिन्छ भन्थेँ नि, यो सामनेवाला दोकान त्यो नागपास। अब मिलौँ है उसँग। हेलो भाइ, good morning,
Very good morning.
कैसे हो, कैसे चल रहा है दुकान?
I am fine. बढ़िया चल रहा है।
अच्छा चल रहा है।
हाँ, ये भटूरे बन रहे हैं।
चलो क्या बन रहा है अभी? भटूरे बन रहा है।
हाँ।
अच्छा जी अच्छा, यहाँ पे क्या है? तेल है, भट्टी है, और यहाँ पे बन रहा है ये भटूरे।
हाँ,
ये त कस्तो नेपालतिर त कस्तो रोटी हुन्छ यार, यो त यसलाई त पुडी बोलते हैं नेपाल में, पुडी।
पूड़ी नहीं है, ये भटूरे।
पुडी नहीं है ये। अच्छा ये बताओ, ये आगे शीशा क्यों रखा आपने? ये यहाँ पे भट्टी है, फिर क्या इसका रीजन बता दीजिए थोड़ी।
इसका रीजन
इधर लोग पूछेंगे फिर आगे तो शीशा है, इसको बाल काटने में रखते हैं इसको, तो फिर आगे भट्टी है।
नहीं, ये मैंने अपने फेस को देखने के लिए लगा रखा।
अच्छा अच्छा अच्छा,
इससे पता है भटूरे में ग्लो आता है, जब भटूरे बनाते हैं ना भटूरे चमकता है।
ये शौक शौक है ना। अच्छा फिर आप तो स्मार्ट हो, ये लगाने का जरूर नहीं है, आगे शीशा लगाने का जरूर नहीं, ठीक है। आप बहुत स्मार्ट, बॉडी भी। आप जिम जाते हो क्या?
नहीं।
जिम छोड़ दिया? कब से?
आज से।
आज से छोड़ दिया। आज नहीं गया, कल गया था?
कल गया था।
अच्छा चलो, रोज जाते रहो, ठीक है। बॉडी बनाओ। अब मैले पनि बॉडी बनाउँछु गाइस है। म जिम गएर टक्क घर आउने बेला खतरा भएर आउँछु, जस्तो देख्नु भएको छ नि यो नहीं दर्द नहीं होता ना, फिर बाद में रोना मत, फिर मैं जाऊंगा तो फिर रोना मत, ये भी ऐसा होता ना।
मर्द को मर्द
चलो मजाक किया है, बुरा मत मानना, ठीक है।
मर्द को दर्द नहीं होता।
चलो सही है। यो हाम्रो एकदमै एकदम अच्छा आदमी है ये, अच्छा आदमी, बहुत बहुत मेरे लिए
गाइस ये भाई को सपोर्ट करना,
एकदम जरूर जरूर।
ठीक है।
और इंडिया से कुछ देखते रहता है तो बता देना ना एक बार हिंदी में, इंडिया से कोई देखते रहता है सपोर्ट कीजिए ना, ये बोलो ना।
हाँ हाँ, जो भी इंडियन है सपोर्ट करना ये भाई को, भाई बहुत अच्छा है। सीता सुभाष के नाम से ब्लॉग है इसका, चलता है, बहुत अच्छा लड़का है ये guys।
वाह, thank you, thank you so much. इतनी सी बात रुलाओगे क्या? चिल्ली पट्याटोको लागि गर छ
होइन, मसिनोमा मसिनोमा।
यी मसिनो भयो,
कहाँ मसिनो भयो?
हेर्नु त यतिको तल आएर ठिक छ नि बुवा। चिल्ली पट्याटो लाउनु सरको चक्कु लाउनु सरलाई, तपाईँलाई यो चक्कु लाउनु। खै हेर्छु म एकचोटि। अब म त बल्ल त तपाईँले सिकाएको र पहिला पहिला जमानामा त्यही तपाईँले गरेर देखेर काट्थेँ नि मैले पहिला पहिला भने नि म बुवा कम हात काट्थेँ मैले पहिला पहिला, च्वाम्म च्वाम्म सुरु सुरुमा। अझै पनि काटिन्छ, अझै पनि यस्तो। अझै
12 वर्ष।
12 वर्षको थिएँ, 12 वर्ष उमेरबाट बुवासँग हिँड्दै पढ्दै एक दुई बढी भने म कोही 6 महिना नै 3-4 महिना बसेँ बढी भने नि काम अलिअलि बुवासँग गर्ने। मेरो मम्मीले र मेरो श्रीमतीले यहाँनिर यो ग्यासको चुलामा, ग्यासको चुला रे सरी, के भन्छन् त्यो बुढी यसलाई?
ग्यासको होइन के हट्टी।
कोइलाको चुल्हा हो।
कोइला, कोइला। ए हेर्नु है, यहाँ कोइला छ तलबाट, म तपाईँहरूलाई देखाउँछु। यहाँनिर कोइला छ। यहाँ खाना पकाउँदैछिन् सीताले। के को तरकारी हो रे मम्मी?
तर मैले खाना पकाए पनि पकाउनै नजाने जस्तो लाग्यो यहाँ त, किन हो?
यो आलु प्याज गर नि, त्योले उहाँ घरबाट ल्याएको के अरे सिन्की सुका साग, मैले सिन्की मिसाइदिउँला आलुमा भनेको छु।
हो र, ए यिनलाई सिकाउनु है, घर पका जस्तो त हुन् नि।
मिसाउ नानी भनेको छु।
बुढी घर पकाएको जस्तो त हुन्न नि, थाहा छ कि नै?
बेसार।
होइन, घर पकाएर त अब पकाउनु त पकाउने एउटै हो बुढो, तर अब यहाँ आएर अलिकति अन्जान ठाउँमा आएपछि जे काम पनि अब नर्भस
नर्भस फिल हुन्छ।
अप्ठ्यारो हुन्छ नि त।
अप्ठ्यारो पनि लाग्छ आफूलाई। आफ्नो घर पो फटाङ फुटुङ जस्तो गरे पनि हुन्छ नि।
अप्ठ्यारो हुन्छ।
अनि त्यही भएर एक त यहाँ मम्मी हुनुहुन्छ, अब आमालाई देखेपछि कुन छोराछोरीलाई गर्नु मन लाग्छ।
भनेपछि मम्मी भएपछि सीतालाई टेन्सन रहेनछ, तर आज मम्मीलाई हेल्प गर्दैछिन्।
होइन, मम्मी भएपछि के टेन्सन, आफ्नो बाबुआमा भएपछि छोराछोरीलाई केहीको टेन्सन, तपाईँलाई कस्तो केहीको टेन्सन हुन्न, मम्मी बुवा आउने आएपछि ढुक्क हुनुहुन्छ। मलाई पनि त्यस्तै भइरहेको क्या।
ए तिमी डरला नि फेरि तरकारी उता हेर है, फेरि यता गफको तालमा टमाटर हाल। अनि एउटा त यतातिर खाली छ है यो चाहिँ। ओ सरी, ओहो सरी सरी गाइस, कभी कभी हो जाता है। धन्न यार, धन्नै फेरि बुवाले फेरि दोहोरो गाली गर्नुभएको धन्नै। यो केही ढलेछ र।
अरू त के हुन्थ्यो र, झन्नै बेसारको।
ल पको है मिठो तरकारी, अलिक कस्तो हुन्छ यिनले पकाएको तरकारी। सिन्की पनि मिसाउने नि मम्मी?
मिठो हुन्छ। मिसाउने यो पाकिसक्यो भने सिन्की पाकिदिने हो।
आलु सिन्की आज त ओ my God guys, आलु सिन्की खाने हो बुढीले र अब सासु बुहारीले पकाएको खाना कस्तो हुन्छ त थाहा हुन्छ। अनि भित्र फेरि भित्र ग्यास सकिन्छ नि त, चाँड चाँडै ग्यास कति महँगो छ नि मम्मी,
कति महँगो छ, कति महँगो छ।
त्यही भएर अनि चुल्हा
5000, 5500, 6000सम्म हालेको छ 14 किलोलाई।
ग्यासलाई 14 किलो ग्यासलाई, अनि त्यही भएर यो भएपछि प्रयोग गरेको थियौँ तिमी हिजोबाट प्रयोग गर्नु थालेको छौँ योमा खाना पकाउने।
उठ्यो नमक
हिजोबाट हामीले चालु गरेका छौँ योमा खाना पकाउनु, नत्र योमा पकाइन्न थियो, किनभने पैसा बच्छ नि त अलिकति भने।
म नमक लिएर भित्र जो यसरी यस्तै गरेर लिएर
केमा छ?
नमक
बुवाले कटोरामा राख्नु भएको छ नि, त्यही डिसमा राख्नु भएको छ।
नुन धेरै त हुन्न नि, चाँडै नुन हालेपछि चाँडै गल्छ नि बुढी,
कम पर्न सक्छ धेरै।
कम त हुँदै हुन्न बिल्कुल पनि।
तपाईँ हुनुहुन्छ त यहाँ कुरो।
कुकुडा त होइन नि, कुखुरा त भने कुखुरा त मम्मीले त्यही केटा पठाइदिने भन्नुहुन्छ बुवाले, त्यही केटा तल पठाइदिनु।
यस्तै हो मैले गराएको। ए
ए हेर त
अरे हो,
हामी नेपाली हो के।
एउटा यो के गराएको चौडाल गरिदिन्छ। अरे
चौराल डढ्नु जस्तै
भएन भएन, भिडियो त भएन, भएन गाइस, भएन।
भइरहेछ, गजब भएको छ।
हाँस्ने हो भइगयो, हाँस्ने भइगयो, भएन गाइस, भएन।
हाल्ने त्यो
ठिक छ है।
यो कतिखेर हाल्ने मम्मी? यो कतिखेर अब राख्ने?
राख्ने हो अब।
यिनलाई सिकाउनु कि यिनीहरू गरिहाल्छन्?
ल राख।
हाल त
जानेको के
बनाएको
बुवा सब्जी सिकाउनुलाई बुहारीलाई राम्रोसँग।
सिकिहाल्छिन् के र, के बनाएर खान पनि के नसिकाउनु पर्छ र गराइहाल्छिन् के र।
के आँटासम्म तपाईँले बनाउनु भएको थियो नेपालमा?
त्यही पनि अब यस्तोमा नबनाएको, त्यही पनि फिलहालको लागि
त्यही भएर
त्यही पनि गाउँको जस्तै हो नि त, दाउराको हो नि त यो कोइला, फेरि ग्यास होइन।
अब। होइन भाइ
ग्यासको अभावले अनि चाहिँ अब यो तन्दुरमा कोइला राखेर बनाएको हो यो। यो अहिले चाहिँ नि ग्यासहरूको धेरै अभाव छ क्या।
ग्यासको लास्टै अब यो त चुवाई पनि गर्दैन है,
होइन, यो बिस्तारै बिस्तारै हुन्छ कि कोइलाबाट।
कोइला बोलेको छ यहाँ आसमा?
कुन त चुवाई पनि गर्दैन, सो पनि गर्दैन, के हो यो?
खै
बोलेको छ कि नचलाउनु न?
पोल्यो के हो?
बोलेछ?
अँ है बोलेको छ कि
ए बुवा तातो छ के हो? आगो छ के हो भित्र? आगो छ के हो? तात तात छ कि त चम्किनुहुन्छ त।
आगो छ।
ए बुवालाई यसो मजाक गरेको हो कि, तातो भएर त तरकारी पाक्न लागेको होला होइन। यहाँ भोक लागेको छ, बिहान चाय खान लाग्यो, चाय पनि छिरिनँ, चाय ग्यास्ट्रिक छ कि चाय खान बन्दैन। अझ बुवाले चाय र बिस्कुट ल्याइदिनु भएको थियो, रुममा पनि, रुममा नि खाइनँ, खान त खाएँ रुममा, तर फेरि यहाँ पनि भोक लागेको थियो, खान लागेको थिएँ, मिठै भएन। सीताले भरि खुब खाए।
अहिले टोकेर खाइन्छ कि सीताले कति खाने होइन, खै पाकिरहन्छ कसरी
यिनलाई पिरो, यिनले पिरो खाने होइन, नेपालमा जस्तै छोर्ल्याक्क झोल खाँदाखेरि कति मिठो भन्ने हुन्छ नि बुवा,
खै खै खै
यो पाकिसक्छ क्या अहिले,
त्यस्तै
सिन्की हाल्नु नभुल है।
अहिले पाकिसक्यो भने राख्ने हो।
उम्ल्यो भने
स्याबास।
बास। नेपालको हो क्या सिएम होइन बुवा, हामी त नेपाली हो के र ने बुवा?
ए क्या हे।
कर क्या दिया। ल तरकारी त बुवा रिसेर फायर हुनुभएको छ यहाँ। यति नै बुवाले के यहाँ राख्नुभएको छ कि यहाँ टुप्पामा राख्नुभएछ यहाँनिर।
यहाँ राखे, यहाँ राखे त भइहाल्यो।
अनि यहाँ यो लुज भएको भ्वाक्कै यस्तो भ्वाक्कै गयो तरकारी त पुरा।
यो त खाली पो गरेर
खै
गिर्ने भयो।
अब के गर्ने, यो त घोप्टियो कि पुरा यार। तरकारी यस्तो मजा तरकारी खाने मन थियो, हेर्नु त नपाक्दै उतारेर कोइला थप्न लानु भएको रहेछ मम्मीले। लौ लौ उठौ त। खै तर यस्तो तरकारी खाने भने त यहाँबाट कस्तो यार।
तरकारी त यसरी उठाउनु परेको छ नि। के सोचेको थिएँ कसरी खाने मन थियो होइन, क्या मजा तरिकाले खाने मन थियो, सिन्की आलु पकाएर झन् त्यस्तो तरिकाले सासु बुहारीले पकाएको त यतापट्टि राख्ने बेला त यता बिचमा राख्छन् कि टुप्पामा राखेर भ्वाक्कै गरे, हालतै खराब भएको यस्तो त।
भइहाल्छ कि कहिले काहीँ
हे प्रभु। अब फेरि पकाउनु त होला तरकारी, अब पकाउनु खाना त खानै पर्यो जे जस्तो भयो भने। भुलचुकमा कभी कभी होता है होइन सीता?
कहिले काहीँ मिस्टेक भइहाल्छ नि, सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन कि।
अँ के
अब मम्मीले नि पल्टाउँछु भनेर त्यता राखेको होइन
अँ के मम्मी पनि जामै त, मम्मीमा भित्र डरले भित्र गइसक्नु भएको मम्मी बुवाको डरले।
बिचरा।
मम्मी हट हट, तरकारी त घ्वाप्प जान्छ,
गइगयो घ्वाप्पै गइगयो। मैले
तपाईँले अलि छेउमा राख्नु भएछ कि नि?
छेउमा उ गरेर कोइला राख्न लाग्थेँ, पचिसकेको थियो, अलि थोरै भएर रहेछ कि कोइला गराउँछु भने त ढली गयो बा।
अँ अँ
झन् खाम्ला भने त
झन् त्यस्तो मजाले खाने भनेर उ गरे त
छिटो खाम्ला भने त झन् ढिलो पो भयो त।
फेरि एउटा पकाउनु त होला र फेरि।
अँ पकाउने हो, पकाउनै पर्यो।
ठिक छ ठिक छ, कहिले कहिले यस्तो गल्ती भइहाल्छ र होइन, जानी जानी कसले गर्छ र होइन र।
कसले गर्छ र भोक लागेको बेलामा त नगर्ने गर्दैन नि त।
भोक लाग्यो कस्तो भएको छ। ल ल ठिक छ ठिक छ, अन्जानमा कहिले कहिले भइहाल्छ क्या यार, के धन्नै गाली सबभन्दा बुवाको गाली डह्रो भइसक्यो, डरले भित्र दुरी गएको मम्मी त यस्तै छोडेर फेरि। ल सिन्की हो है यो, डबल खाना पकाउनु परेको छ यी, एकचोटि ऊ त्यहाँनिर घोप्ट्यो पुरा। ए डबल खाना पऱ्यो भनेर त पुरा होइन, मान्छे पुरै पुरा घुस्सामा होइन। सिन्की ल नेपालदेखि हजुरआमाले मैले कुटेको स्याम्पू भन्न आयो सिन्की, अब सबैले बनाएको। डबल खाना पकाउनु पऱ्यो आज, तरकारी घोप्टेर। यस बेला यहाँ कति भोक लागेर यहाँ पेटमा यस्तो खराब भएर। नुन टेस्ट गर न, गरिदिन्छौ र। ल अलिकति झोल हालिदिउ त, ल ट्याक्क पार्दैन, बस ठिक छ, अल राइट। यहाँनिर स्कुटी यहीँ दोकानमा राख्ने कार्यक्रम भयो आजदेखि। अब हाम्रो जाने टाइम भइसकेको छ, गर्मी दिन दिनका दिन बढिरहेछ है। बुढी कस्तो भइरहेछ बसाइ, के हो यो?
फोटो।
वा यो लाइटबाट बोल्नेवाला नि लाइनदेखि। यस्तो थकै लागेछ गाइस आज होइन। हाम्रो दोकान बन्द भइसक्यो है, क्लोजिङको टाइम भइगयो यहाँनिर। अब यहाँ त भव्य चल्छ यार यो दोकान त बब्बाल। ए सरी मम्मी, मेरो मम्मीलाई गाह्रो भयो यार। खै खै छड्नु छड्नु छड्नु, म त बिर्स्याएको, सरी मम्मी। बिचरा मेरो मम्मीले यस्ता जावा मेरो मम्मीले काम गर्नुहुन्छ, मम्मीलाई सुख दिने दिन पनि आउँछ के मलाई। ए बुवा
भयो।
हो गया।
के भयो,
आजको काम कस्तो भयो बुवा?
एकदम राइट।
एकदम राइट। ए आज त पुरा झोला भर्नु भयो क्या पैसाले पुरा।
आज त अरे आज त पन्जाबी नेसनल ब्याङ्क गएको, पुरा ब्याङ्क पैसा भरेर
अँ पैसा भरेर ल्या। गफ पनि कति लगायो यार। तपाईँ किन यस्तो गफ लाउन माहिर हुनुहुन्छ भन्नुहोस् त?
गफ लगाएको।
तपाईँ जस्तै गफाडी मलाई पनि बनाउनु त अलिकति कुरा गर्न आउँछ कि,
यस्तो हो, नयाँ सरकार आयो नि त, अब भ्रष्टाचारहरू पनि खत्तम भए।
त्यही भएर गफाडी भए। नयाँ फेरि त्यस्तो होइन नि त, फेरि गफाडी त फेरि नयाँ सरकार गएपछि त गइ आएपछि त गइगयो हो नि त, तपाईँ आएको होइन।
किन होला त गरे नि त्यस्तो हेर केटा हो।
त्यस्तै हो त्यस्तै हो।
खै कता बस्छ
चलो अब हामी जाँदैछौँ यिनले बोकेर।
म माझमा बस्छु,
तिमी माझमा म छेउमा
यस्तै माझमा मेरो काखमा बस्ने कि
बस्नु बुवा तपाईँ उता, म बिचमा हुन्छु, किनभने पछाडि पछि नै देख्दैन इसलिए।
तिमी अलि उता बस,
तपाईँ उता जानु बुवा। चलो म फेरि यहाँबाट हुन्छु। ल बुढी बस है आनन्द तरिकाले। म यहाँनिर मम्मीलाई काखमा त्यो ऊ पनि छ, यो खाना पनि छ, अनि तिमी बसेको छौ यहाँ, म पनि बसेँ त मेरो यहाँ आउँछ तपाईँ यहाँ बस, मम्मीलाई धो हुन्छ कि।
अलिक पर बस्छ त नानी।
ल आऊ त।
किन धौला त भएको छैन।
अरे दिउँसभरि काम गरेको अगाडि सामान छ अनि काखमा यिनी, अनि किन धौन्न र?
यो ब्याग तपाईँ राख्नु न, यो ब्याग तपाईँ राख्नु न, म काखमा छु।
अनि यहाँ मेरो काखमा आऊ कि, मेरो यहाँ बस, यहाँ बस।
यहाँ पछाडि
ओ यहाँ मम्मीलाई धो हुन्छ के, गाह्रो हुन्छ नि, मम्मीलाई गाह्रो हुन्छ कि, त्यही भएर।
के भएन, पछाडि देखिया छ।
भगवान्को फोटो अगाडि काखमा राखेको छौ, सीता नाम छ, भगवान्को नाम भगवान्को अगाडि होइन मम्मी? यो चाहिँ यस्तो कारमा बसेर पनि पसिना आउँछ नि मम्मी, हेर्नु त मम्मी छिपछिपे, बुवा पनि छिपछिपे हुनुभयो, हामी पनि छिपछिपे भएको छौँ गाइस,
गर्मी भएको छ के, गर्मी।
गर्मी छ लास्ट।
Good night.
चलो आज शनि बजार लागेको रहेछ गाइस यहाँनिर है। अब घुम्ने फुर्सद त छैन होइन। आउनु मम्मी आउनु, चलो। सरी ल, मोबाइल खस्यो क्या कारदेखि गाइस, झर्ने बेला मोबाइल दिएको थिएँ, काखमा राखेको थिएँ, निद लागिरहेको थियो, झर्ने बेला मोबाइल खस्यो। त्यही भएर मैले बार बार भनिरहेको हुन्छु, मैले दुइटा मोबाइल कसरी सम्हाल्ने क्या, त्यो यति बिर्सिहालिन्छ, जान जाने होइन क्या।
चार्जर भयो र सक्यो। फेरि फुटो।
सरी ल, फुट्या छैन,
अब यो एक गरेर यता साइड साइडबाट उ भए गयो भने भक्कै जान्छ।
केही भएन, केही हुन्न।
केही भएको छैन तपाईँलाई त। आफ्नो बासी यहाँ आइसकेर भक्लकै मान्छे मार्नुहुन्छ।
फेरि ल सरी। सो अल राइट गाइस, आजको ब्लग कस्तो भयो गाइस? तिउन घोप्टाएर मेरो बुढीले नै मम्मीले फेरि डबल डबल तरकारी पकाउनु पऱ्यो होटेलमा होइन, लास्टै खत्तम। कस्तो तरिकाले बनाएको थियो नि बुढीले, झन् खान्दिने पहिलोचोटि भनेर त भयो। अनि अरू त त्यस्तै हो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। हाम्रो ब्लग कस्तो लाग्छ, केही गल्ती हुनसक्छ माफ गरिदिनु होला, सुझाव दिनु होला भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छ। ल गाइस।
Bye bye.